सभामुखको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भेटवार्ता। त्रिभुवन विमानस्थलको पुनर्संरचना प्रस्ताव 15 दिनभित्र प्रस्तुत गर्न गृहमन्त्रीको निर्देशन। आफूहरूलाई जेल कोच्ने भनेर लिस्ट बनाएकाहरूले नै आफ्नो आलोचना गर्दै हिँडेको रवि लामिछानेको भनाई। प्रधानमन्त्री दाहालले कमिटमेन्टको मात्रै वर्षा गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। ह्याम्स अस्पतालमा अवतरणका क्रममा हेलिकप्टर दुर्घटनाबाट जोगियो। नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेद्वारा पार्टी परित्याग। वीरगञ्जको रामजानकी मन्दिरमा अतिक्रमण गरेर बनाएको संरचनामा महानगरले डोजर चलायो। कानून नै बनाउन हुँदैन जस्तो गरेर सञ्चार माध्यमले समाचार छापेको सञ्चार मन्त्री रेखा शर्माको गुनासो। चितवनमा काङ्ग्रेसका गुट उपगुट एकै ठाउँमा, उपनिर्वाचनमा काङ्ग्रेसलाई भोट हाल्न अपिल। एकै दिन 64 जनामा कोरोना संक्रमण पुष्टि, 8 जना आइसियुमा उपचाररत। नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशन पुसको पहिलो साता। महिला विभाग संयोजकमा एलिजा गौतम, सुरेन्द्र चौधरीले छाडे पार्टी। अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित। ललितपुरमा समिट अपार्टमेन्ट बनाउने क्रममा वरपरका घरहरू भाँसिएपछि स्थानीय त्रसित। सडक मिचेर राखिएका प्रहरी बेड हटाउन काठमाडौँका मेयर बालेन शाहको निर्देशन। 2 वर्षपछि पुनः सञ्चालनमा आयो प्रधानमन्त्री कार्यालयको फेसबुक पेज। कर्णाली प्रदेशमा काङ्ग्रेस सरकारमा छिट्टै जाने उपप्रधानमन्त्री खड्काको भनाई। नेपाली युवाले देशमै पसिना बगाउने वातावरण नरहेको काङ्ग्रेस नेता प्रदीप पौडेलको भनाई। व्यक्तिगत चाहना त्यागेर देशको आवश्यकता अनुसार काम गर्न जरुरी रहेको सभामुख देवराज घिमिरेको भनाई। उद्योग मन्त्रालयले चालु बजेट खर्च गर्न नसकेको उद्योग मन्त्री रमेश रिजालको भनाई। रामेछाप कारागारमा कैदीबन्दीको उपचारकै क्रममा मृत्यु। भिर काटेर ढुङ्गा गिटी र काठ बेच्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीको आह्वान। गृह मन्त्रालयको सूचना सच्याउन माग। मावल थर भन्ने शब्दको सट्टा आमाको थर भनी व्यवस्था गर्न सुझाव। ललितपुरको बखुन्जोलमा जमिन भाँसियो, 5वटा घर जोखिममा। सर्पले डस्दा दाङमा बालकको ज्यान गयो। र नाइजेरियाको बेनुए राज्यमा बन्दुकधारी समूहको आक्रमणमा परी 46 जनाको ज्यान गयो। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल चैत महिनाको 26 गते, आज आइतबार। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेतासँग भेटवार्ता गर्नुभएको छ। शनिबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा प्रधानमन्त्री प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेट भएको हो। प्रतिनिधि सभाको बैठकलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल गर्ने एजेन्डा रहेको प्रमुख सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गर्नुभएको छ। शनिबार गृह सचिव विनोद प्रकाश सिंह र अध्यागमन विभागका महानिर्देशक झलकराम अधिकारी सहित श्रेष्ठ विमानस्थलमा पुग्नु भएको हो। उप प्रधानमन्त्री श्रेष्ठलाई अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत रामबाबु सुवेदी, नागरिक उड्डयन कार्यालयका महाप्रबन्धक प्रमुख प्रताप बाबु तिवारी एवं सुरक्षा निकायका अधिकारीले विमानस्थल प्रशासनका चालु गतिविधि र नयाँ योजनाको आवश्यकता बारेमा रिपोर्टिङ गरेका थिए। रिपोर्टिङ सुनिसकेपछि उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले विमानस्थलको हेल्प डेस्क प्रभावकारी बनाउन र गतिविधिलाई डिजिटलाइज गर्न जरुरी रहेको बताउनुभयो। विमानस्थलको तत्काल र दीर्घकालीन सुधारका लागि 15 दिनभित्र पुनर्संरचना प्रस्ताव प्रस्तुत गर्न समेत उहाँले निर्देशन दिनुभएको हो। निर्देशनात्मक मन्तव्यका क्रममा उपप्रधानमन्त्री श्रेष्ठले राष्ट्रिय सुरक्षा संवेदनशीलताको पाटोबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अत्यन्तै महत्व भएको ठाउँ भएकाले पनि त्यसलाई कमजोर गर्ने कुनै पनि प्रवृत्ति व्यवहारलाई छुट दिन नसकिने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्ट मानिस र युवाहरूलाई पलायन पार्ने राजनैतिक दलका नेताहरूलाई जवाफ दिन नसकिने बताउनु भएको छ। तनहुँ 1 को उपनिर्वाचनका लागि आयोजना गरिएको आबु खैरानी सभालाई शनिबार सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभापति लामिछानेले 30 वर्ष सरकारको नेतृत्व गर्नेहरूले युवालाई देशबाट पलायन गरेको आरोप पनि लगाउनुभयो। 9 महिना अगाडि खुलेको पार्टी र 30 दिन मात्रै सरकार चलाएको पार्टीलाई प्रश्न गर्ने ठाउँ नभएको पनि उहाँको भनाइ छ। हामीलाई त्यस्ता मान्छेहरूले आलोचना गरिरहेका छन् जसलाई हामीले जेल कोच्ने भनेर लिस्ट बनाइराखेका छौँ, लामिछानेले भन्नुभयो। त्यसैले भ्रष्ट मानिसहरूले सोधेको जवाब एउटा पनि दिन्न, किनकि तिनलाई जेल कोच्ने हो, जवाब दिएर हिँड्ने होइन। उपनिर्वाचन नजिकिँदै गर्दा उम्मेद्वारहरूको चुनावी सभाहरू सुरु हुन थालेका छन्।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कमिटमेन्टको मात्रै वर्षा गर्दै हिँडेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले देश आर्थिक संकटमा धकेलिँदै गइरहेको बेलामा पनि प्रधानमन्त्री दाहालले भने ढुक्क आराम आनन्द र प्रसन्न चित्तमा कमिटमेन्टको वर्षा मात्रै गरेको बताउनु भएको हो। शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय सहकारी महासम्मेलनमा बोल्दै उहाँले विज्ञहरूले समेत देशलाई रेमिटेन्सबाट कर्मचारीलाई तलब खुवाउन पर्ने स्थिति आएको भनिरहेको बेलामा पनि सरकार र प्रधानमन्त्री दाहालले भने राम्रो छ भनेर बसिरहनु भएको बताउनुभयो। बैंकले पैसा दिन नसक्ने अवस्था आएको बेलामा पनि प्रधानमन्त्री दाहालले देशको अर्थतन्त्र राम्रो छ भनेर आश्वासन दिन पछि नपरेको भन्दै ओलीले असन्तुष्ट समेत व्यक्त गर्नुभयो। उहाँले देशलाई आर्थिक संकटबाट जोगाउनका लागि सहकारीले मात्रै गर्न सक्ने भन्दै यसलाई बदनाम हुन नदिन पनि सहकारी अभियन्तालाई सचेत गराउनुभयो। काठमाडौँको धुम्बाराहीमा रहेको ह्याम्स अस्पतालमा एयर डायनेस्टिकको हेलिकप्टर दुर्घटनाबाट जोगिएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पुच्छारको पंखा भाँचिएको हो। घटनाको अनुसन्धान गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। विमानस्थलका प्रवक्ता टेकनाथ सेटौलाले ह्याम्स अस्पतालमा एआर डायनेस्टिकको हेलिकप्टर प्राविधिक समस्या आएको जानकारी पाएको बताउनुभयो। महानगरीय प्रहरी वृत्त महाराजगंजका अनुसार हेलिकप्टर अस्पतालको हेलिप्याडमा नै राखिएको छ। अस्पतालको छतमा रहेको हेलिप्याडमा अवतरणका क्रममा हेलिकप्टरको पछाडिको पंखा खुस्किएर नजिकैको घरको छानामा खसेको छ। दुर्घटनामा कुनै पनि क्षति नभएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हेलिकप्टर चिकित्सक सहितको टोली सहित बिरामी लिनका लागि चितवनको भरतपुर जान विमानस्थलबाट ह्याम्स अस्पताल उडेको विमानस्थलले जनाएको छ। नेकपा एकीकृत समाजवादीका नेता मुकुन्द नेउपानेले पार्टी परित्याग गर्नुभएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर उहाँले पार्टीको सम्पूर्ण जिम्मेवारी परित्याग गर्दै पार्टीको साधारण सदस्य समेत नरहेको घोषणा गर्नुभएको हो। भविष्य नभएको पार्टीको नेता हुनुभन्दा सम्मानित नागरिक भएर जीवन जिउनका लागि महत्त्वपूर्ण हुने कुरा भन्ने भनाइलाई आत्मसात गरेर पार्टी परित्याग गरेको उहाँले बताउनुभयो। उहाँले नेकपा एकीकृत समाजवादी पिँध बिनाको बाल्टीको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। अहिले एकीकृत समाजवादीका नेताहरू सांसदको लागि झगडा गर्ने र सांसद पाउन साथ मन्त्री बन्न मरिहत्ते गर्ने अनि जति खाए पनि नहगाउने खालका भएको समेत टिप्पणी गर्नुभयो। उहाँले गएको माघ 21 र 22 गते केन्द्रीय कमिटिको बैठकमा आफ्नो धारणा सहित 33 बुँदे फरक मत राखी छलफलका लागि माग गरे पनि अहिलेसम्म कुनै पनि छलफल नभएको गुनासो गर्नुभयो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 10 घडियारवा स्थित रामजानकी मन्दिरको जग्गामा भएको अतिक्रमण हटाइएको छ। अतिक्रमण गरी बनाएको संरचना महानगरले शनिबार डोजरको सहायताले हटाएको हो। यसअगाडि मन्दिरको पुजारी शम्भुनाथ तिवारीले महानगर विरुद्ध मन्दिर अतिक्रमण तथा तोडफोड गर्न नदिन माग गर्दै उच्च अदालत जनकपुरको अस्थायी इजलासमा वीरगञ्जमा रिट निवेदन दिनुभएको थियो। उहाँको रिट अस्वीकार भएसँगै डोजर लगाएर अतिक्रमित संरचना हटाएको महानगरका कर्मचारीहरूको भनाइ छ। फागुन 4 गते अदालतले पुजारीकै पक्षमा अन्तरिम आदेश जारी गरेको थियो, तर महानगरपालिकाले उक्त आदेश खारेजको माग गर्दै अदालतमा निवेदन दिएको थियो। शुक्रबार न्यायाधीशद्वय सराङ्ग सुवेदी र शान्ता सेढाई सापकोटाको संयुक्त इजलासले महानगरकै पक्षमा आदेश दिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार विधेयक बारेमा संचार माध्यममा प्रकाशन भएका समाचारप्रति असन्तुष्ट व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाको 23औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले मन्त्रालयमा छलफल नै नभएका विषयवस्तुका बारेमा पछिल्लो समय संचार माध्यमका ठूला ठूला अक्षरमा समाचार छापिएको भन्दै असन्तुष्ट व्यक्त गर्नुभयो। मन्त्री शर्माले भन्नुभयो, ठूला ठूला मिडियाहरू जुन ढंगले समाचारहरू बाहिर आइरहेका छन्, वास्तवमा मन्त्रालयले जे कुरामा छलफल नै भएको छैन त्यो कुराहरू मिडियामा बाहिर ठूला ठूला अक्षरमा समाचार आइरहेका छन्। मन्त्री शर्माले कानून बनाउँदा सरकारले राष्ट्रिय हित सर्वोपरि राखेर नै निर्माण गर्ने र कानून निर्माणको प्रक्रिया आफूलाई स्पष्ट रूपमा जानकारी रहेको बताउनुभयो। कानून बनाउँदै गर्दा राष्ट्रिय हित सर्वोपरि हुनुपर्छ, त्यसलाई राष्ट्रिय हितमा राखेर कानून बनाउने हो, प्रक्रिया हामीलाई थाहा छ, उहाँको भनाइ छ। नेपाली कांग्रेस चितवनका नेताहरूले एकै ठाउँमा रहेको सन्देश दिँदै आगामी उपनिर्वाचनमा कांग्रेसका उम्मेद्वारलाई मत दिन संयुक्त रूपमा अपील जारी गरेका छन्। शनिबार एक अपील प्रकाशन गर्दै केन्द्रीय सदस्य दिनेश कोइराला, चितवनका पूर्व सभापति कृष्णलाल सापकोटा, पूर्व सांसद भीमबहादुर श्रेष्ठ र महासमिति सदस्य मीना खरेलले संयुक्त रूपमा अपील गरेका हुन्। उनीहरूले चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठलाई विजय गराउन आग्रह गर्दै कांग्रेसका समस्त कार्यकर्ता तथा शुभेच्छकहरूलाई एकडिका बन्नका लागि पनि आह्वान गरेका छन्।
उनीहरूले कांग्रेस कमजोर भयो भने देश समस्यामा फस्न सक्ने भन्दै फेरि समयले परिणत गरिसकेको उल्लेख गर्दै मुलुकका गम्भीर समस्याको समाधानका लागि कांग्रेसमा समग्र एकता हुन आवश्यक रहेकोमा जोड दिएका छन्। पछिल्लो 24 घण्टामा 64 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा गरिएको 1170 जनाको परीक्षणमा 64 जना कोरोना संक्रमित भेटिएका हुन्। यस्तै शनिबार 57 जना संक्रमित संक्रमणमुक्त भएका छन्। मन्त्रालयको विवरण अनुसार 8 जना संक्रमित आइसियु, 5 जना भेन्टिलेटरमा उपचाररत छन् भने 15 जना संक्रमित संस्थागत आइसोलेसनमा रहेका छन्। मन्त्रालयको विवरण अनुसार हाल नेपालमा 357 जना सक्रिय संक्रमित रहेका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाले पहिलो महाधिवेशन आगामी 2080 पुस 6 गतेबाट 8 गतेसम्म टिकापुरमा गर्ने तयारी गरेको छ। काठमाडौँमा शुक्रबार सम्पन्न पार्टीको 2 दिनीय केन्द्रीय समितिको बैठकले उक्त निर्णय गरेको हो। यसअगाडि 2080 वैशाख 4 देखि 6 सम्म महाधिवेशन गर्ने मिति तोकिएको थियो। पार्टीले आगामी मङ्सिर मसान्तरमा पार्टी संरक्षक रेशम चौधरी लगायतका टिकापुरका राजबन्दीको रिहाई हुने आकलन गर्दै महाधिवेशनको अर्को मिति तय गरेको हो। यसैगरी 136 सदस्यीय केन्द्रीय कार्य समितिलाई अनुमोदन गरेको छ। उता पार्टीको महिला विभाग संयोजकमा एलिजा गौतमलाई जिम्मेवारी दिएको छ। पत्रकार ऋषि धमलाकी पत्नी एलिजा 2 महिना पहिले मात्रै पार्टीमा भित्रिएकी थिइन्। पहिले पार्टीको महिला विभाग संयोजकमा रहेकी अधिवक्ता गीता चौधरीलाई कानून संयोजकको जिम्मेवारी दिएकोमा उनी असन्तुष्टि भएकी छन्। यसैगरी यस अगाडि प्रवक्ता समितिका दामोदर पण्डित पार्टीको वरिष्ठ उपाध्यक्षको जिम्मेवारी पाएका छन् भने उपाध्यक्षमा लक्ष्मण किशोर जेगेठा थारू तथा हिमाञ्चल भट्टराई चयन भएका छन्। यी तीनै कैलालीका हुन्। जुम्लामा अन्तर्जातीय विवाह गर्ने 60 जोडी सम्मानित भएका छन्। दलित मुक्ति मोर्चाले आयोजना गरेको कार्यक्रममा 60वटा अन्तर्जातीय जोडीलाई सम्मान गरिएको हो। जातीय विभेदलाई तोडेर अन्तर्जातीय विवाह गर्ने जोडीलाई हौसला दिन यो सम्मान गरिएको नेकपा माओवादी केन्द्र निकट दलित मुक्ति मोर्चाका अध्यक्ष चन्द्रबहादुर नेपालीले बताउनुभयो। कार्यक्रमलाई दलित समुदायबाट निर्वाचित भएका जनप्रतिनिधि र कर्मचारीले समेत सम्मान गरेका थिए। सम्मानित अन्तर्जातीय जोडीले पनि यो महत्त्वपूर्ण कार्यका लागि धन्यवाद दिएका छन्। जुम्ला गुठीचोर गाउँपालिकाका उमेश परियारले यस्तो काम आफ्नो परिवारलाई थप हौसला प्रदान गर्ने काम भएको बताएका छन्। ललितपुरको बङ्कुटोलमा समिट अपार्टमेन्टल बनाउने क्रममा वरपरका घर भाँसिएपछि स्थानीय मारमा परेका छन्। गैराती नै यस अपार्टमेन्टल वरपरका घर भाँसिएपछि स्थानीय ज्यानै जाने डरले भागभाग समेत गरेका छन्। नक्सा पास नै नगरिकन र आफूसँग अनुमति समेत नलिकन अपार्टमेन्टल बनाउन सुरु गरेपछि आफूहरूको घर समेत भस्सिन पुगेको स्थानीयको गुनासो छ। उनीहरूले आफूहरूको बास बस्ने ठाउँ नभएको भन्दै आवश्यक व्यवस्था तत्काल गर्न माग गरेका छन्। यस निर्माणाधीन अपार्टमेन्ट वरपरका एक तला जति घरहरू भाँसिएका छन्। डेरा गरेर बस्नेहरू सबै भागेर आफूहरू पनि घरमा बस्ने अवस्था नरहेको स्थानीयले बताएका छन्। अपार्टमेन्टल बनाउनका लागि सम्बन्धित ओडा र अन्य कुनै पनि निकायबाट अनुमति नलिएको पनि स्थानीयको दावी छ। गैरकानूनी ढंगबाट अपार्टमेन्टल बनाउन र आफूहरूलाई घरबारविहीन बनाउने पक्षलाई तत्काल कारवाही गर्न माग गरिएको छ। यसैबीच ललितपुर क्षेत्र नम्बर 3 की सांसद डाक्टर तोसीमा कार्कीले यस अपार्टमेन्ट बनाउने कम्पनी र लगानीकर्ताले स्थानीयलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गर्नुभएको छ। शनिबार बिहान भाँसिएका घरको निरीक्षण गर्दै उहाँले स्थानीयलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न र दोषीलाई कडा कारवाही गर्न पनि सरकारसँग माग गर्नुभएको हो। सांसद कार्कीले यस विषयमा आफूले ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनसँग पनि कुरा गरेको र स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अपार्टमेन्ट निर्माणका क्रममा वरपर घरहरू भाँसिएपछि भागदौड गर्ने क्रममा कतिपय घाइते समेत भएका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाहले महानगर क्षेत्रको सडक मिचेर राखिएका प्रहरी बेट हटाउन निर्देशन दिनुभएको छ। कानून कार्यान्वयन गर्ने प्रहरीले नै बाटो मिचेर संरचना बनाउनु गलत भएको भन्दै मेयर शाहले ती संरचना आफै हटाउन निर्देशन दिनुभएको हो। अहिले महानगरले फुटपाथ व्यापार गर्न रोकेको र यो सर्वसाधारणका लागि मात्रै नभएको बताउँदै प्रहरी बेट पनि हटाउन मेयर शाहले भन्नुभएको छ। कानून कार्यान्वयन गर्ने नेपाल प्रहरीले नै बाटो मिचेर आफ्नो संरचना बनाउँछ भने त्यो गलत हुन्छ। यो संरचना प्रहरी आफैले हटाउनुहोला, मेयर शाहले भन्नुभएको छ। नत्र समानतामूलक कानूनको प्रयोग गरेर हामी पनि संरचना हटाउन बाध्य हुनेछौँ। उहाँले हटाउनु पर्ने प्रहरी बेटहरू पनि सार्वजनिक गर्नुभएको छ। उहाँका अनुसार बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडिको सामाखुसी जडीबुटी चोक, सिनामंगल चोक, चुचेपाटी चोक, ढल्को, तामसीपाखा, रुद्रमती मार्ग, मैतीदेवी, आसन चोक, न्यू रोड, पिपलबोट, धोबी चोक, देउराली क्लब, रातोपुल बौद्ध, ताजहल, पेप्सीकोला, त्रिवी अन्तर्राष्ट्रिय विमानस्थल अगाडि र माछापोखरीको प्रहरी भेट हटाउनु पर्नेछ। दूतावास लगायतका विदेशी निकायका सम्बन्धमा पनि सम्बन्धित मन्त्रालयलाई काम अगाडि बढाइदिन पत्रचार गरेको मेयर शाहले जानकारी दिनुभएको छ। यस्तै मेयर शाहले शनिबार बिहानै फेसबुक पेज मार्फत सिंहदरबारको फोहोर नउठाउने घोषणा गर्दै सरकारको इज्जत समेत नगर्ने बताउनु भएको थियो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा आएको छ। प्रधानमन्त्रीको स्वकीय सचिवालयको IT टिमको पहलमा उक्त पेज पुनः सञ्चालनमा आएको हो। भेरिफाइड उक्त पेज विगत 2 वर्षदेखि अवरुद्ध रहँदै आएको थियो। सरकारका काम एकीकृत प्रचार र सूचना संयन्त्रलाई व्यवस्थित गर्न प्रधानमन्त्रीको सचिवालयले सबै सामाजिक सञ्जाललाई सञ्चालनमा ल्याउने योजना अनुसार आधिकारिक फेसबुक पेज पुनः सञ्चालनमा ल्याएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनोहरी तिमल्सिनाले जानकारी दिनुभयो। प्रधानमन्त्री कार्यालयले नेपाल सरकारको मातहतमा रहेका सबै कार्यालयले फेसबुक, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायतका सञ्जाल प्रयोग गर्ने गरी निर्देशिकाको मस्यौदा समेत तयार गरेको छ। उक्त निर्देशिका मन्त्रीपरिषद बैठकबाट पारित भएसँगै कार्यान्वयनमा आउनेछ। उपप्रधान एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले नेपाली कांग्रेस कर्णाली प्रदेशको सरकारमा छिट्टै जाने बताउनु भएको छ। सुर्खेत विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले केन्द्रीय गठबन्धन अनुसार कर्णालीमा पनि चाँडै नै कांग्रेस सरकारमा जाने बताउनु भएको हो। एमालेसँगको अप्राकृतिक गठबन्धन भत्क्याएर प्राकृतिक गठबन्धन बनाउन सफल भएको बताउँदै मन्त्री खड्काले अब छिट्टै केन्द्र र प्रदेशको सरकारले पूर्णता पाउने बताउनुभयो। संसद विघटनलाई वैधानिक दिने प्रयत्न एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्नो संविधान सम्मत अभिव्यक्ति मार्फत घोषणा गर्नुभएको र संवैधानिक पार्टीलाई चुनौती दिनुभयो उहाँले भन्नुभयो। यस्तै खड्काले चुनावमा गरेका प्रतिबद्धता र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता सम्मुख गरेका प्रतिबद्धता अनुसार कर्णालीमा पर्याप्त बजेट उपलब्ध गराउने बताउनुभयो। साथै कर्णाली राजमार्गलाई आगामी बजेटमा राष्ट्रिय गौरवको आयोजनामा समेट्ने बताउनु भएको हो। कर्णाली सरकारले कर्णाली करिडोर सडकको सुरुङ मार्ग सहितको विस्तृत प्रतिवेदन परियोजना DPR गरिसकेको जनाएको छ। नेपाली कांग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले अहिले पनि नेपाली युवाले देशमै पसिना बगाउने वातावरण नभएको बताउनु भएको छ। राजधानी काठमाडौँमा शनिबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले नेपाली युवाले देशमै पसिना बगाउन चाहे पनि त्यो वातावरण नभएको बताउनु भएको हो। हामीले खोजिरहेको एउटा युवा दिनभर क्यारम बोर्ड खेलेर बस्छ, बेकामी भएर बस्छ, काम गर्न खोज्यो भने पनि यहाँ पाउँदैन। मलेसिया, दुबई र कतारमा गएर एकदमै जोखिमपूर्ण काम गर्नुपर्छ। उहाँले पसिना यहीँ बगाउन चाहन्छन् तर त्यो वातावरण छैन भन्नुभएको छ। उहाँले अब सबै युवालाई देशमै रोजगारी दिनुपर्ने बताउँदै त्यसका लागि रोजगारी सिर्जना गर्न सही नीति ल्याउनु पर्नेमा जोड दिनुभयो। कुनै नीति ल्याउँदा कसैको पक्ष र कसैको विरोधमा हुने गरेको बताउँदै उहाँले सबैको पक्षमा हुने नीति ल्याउन छलफल हुनुपर्ने बताउनु भएको हो। सभामुख देवराज घिमिरेले समाजलाई आर्थिक र सामाजिक विकास गरेर लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा लायन्स क्लबको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राजनीतिमा ठूलो परिवर्तन गरेर यहाँसम्म आइपुगेको उल्लेख गर्दै अब समाजलाई आर्थिक र सामाजिक विकास गर्नुपर्ने दायित्व पूरा गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले समाजले प्रणाली र प्रणालीलाई नेतृत्व गरिरहेका नेताहरू कुर्सीको लागि होडबाजी गरिरहेको प्रश्न उठाइरहेका बेलामा लायन्स क्लबले गरेका कामबाट सिक्दै अगाडि बढ्न आवश्यक रहेको बताउनुभयो। सभामुख घिमिरेले आफ्नो व्यक्तिगत चाहनालाई त्यागेर देशको आवश्यकतालाई मध्यनजर गरी अगाडि बढ्न जरुरी रहेको बताउनु भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले चालु आर्थिक वर्षमा हालसम्म उद्योग मन्त्रालयको बजेट खर्च न्यून रहेको बताउनु भएको छ। निर्यात व्यवसाय महासंघ नेपालको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन उद्घाटन गर्दै उहाँले उद्योग मन्त्रालय अन्तर्गत अन्य मन्त्रालयको तुलनामा चालु आर्थिक वर्षको खर्च गर्ने मन्त्रालयहरूमा सबैभन्दा कमजोर रहेको बताउनुभयो। उहाँले मन्त्रालयको बजेट खर्च गर्न नसक्दा यत्तिकै थन्केको बताउनुभयो। उहाँले निर्यात व्यवसाय प्रवर्धनका लागि सरकार सहयोग गर्न तयार रहेको बताउनुभयो। उहाँले निर्यात व्यवसायीहरूले देशको व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण भूमिका खेलेको पनि बताउनुभयो। उहाँले नेपालका दुवै छिमेकी देशहरू ठूला रहेकाले दुवैसँग समान व्यवहार गरेर सम्हालेर अगाडि बढ्न आवश्यक रहेको जिकिर गर्नुभयो। उहाँले निकट भविष्यमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल भारत र चीन भ्रमण जाने तालिका रहेकाले दुई देशसँगको भेटपछि निर्यात प्रवर्धनमा झनै सहज हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। झण्डै 2 महिनादेखि रामेछाप कारागारमा रहँदै आएका एक कैदीको उपचारकै क्रममा मृत्यु भएको छ। कर्तव्य ज्यान मुद्दामा प्रपक्षका लागि 1 महिना 19 दिन अगाडि कारागारमा रहँदै आएका कैदीबन्दीको मृत्यु भएको हो। रामेछाप कारागारका प्रमुख रूपालाल तामाङका अनुसार लिखु तामाकोशी गाउँपालिका 5 का 52 वर्षका वीरेन्द्र दमाई भन्ने वीरे दर्जीको उपचारकै क्रममा मृत्यु भएको हो। उनका अनुसार कारागारमा रहेका बेला आकस्मिक पेट दुखेको बताएपछि कारागार प्रशासनले उनलाई तत्कालै उपचारका लागि जिल्ला अस्पताल रामेछाप लगेको थियो। उपचारकै क्रममा उनको मृत्यु।
भएको चिकित्सकले घोषणा गरेका थिए। मृतक दमाईलाई कर्तव्य ज्यान मुद्दामा रामेछाप जिल्ला अदालतले गत फागुन 4 गते मात्रै पूर्वपक्षका लागि जेल पठाएको थियो। उनको शुक्रबार निधन भएको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले देशको व्यापार घाटा कम गर्नका लागि नेपालको ढुङ्गे भिर काल्टे र ढुङ्गा तथा नदीबाट गिट्टी, बालुवा र वनबाट काठ बेच्नुपर्ने बताउनु भएको छ। पहाडका ढुङ्गे भिरहरू सयौं वर्षबाट उपभोगविहीन भएर बसिरहेको भन्दै मुख्यमन्त्री गिरीले त्यस्ता भिर र पहाड काल्टे र ढुङ्गा बेच्न सके खरबौं आम्दानी गर्न सकिने बताउनुभयो। पश्चिमाञ्चल यातायात व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै उहाँले आफ्नो मुलुकमा भएका प्राकृतिक स्रोत साधनलाई वातावरणलाई असर नपर्ने गरी निर्यात गर्न सके व्यापार घाटा कम हुने र यातायात व्यवसायीले पनि काम पाउने औल्याउनुभयो। मुलुकमा भएका प्राकृतिक स्रोत साधन वातावरणलाई असर नपर्ने गरी नबेचे के आम्दानी गर्ने त, मुख्यमन्त्री गिरीले प्रश्न गर्नुभएको हो। एमाले नेता विष्णु पौडेलले अर्थमन्त्री हुँदा सिद्ध बाबाको ढुङ्गे पहाड काटेर ढुङ्गा गिटी बेच्ने र सिद्ध बाबालाई सुन्दर पर्यटकीय थलो बनाउने प्रस्ताव गर्दा आलोचना गर्नुभएको थियो। त्यो प्रसङ्ग निकालेर उहाँले भन्नुभयो, वातावरणको नाममा अनावश्यक हौवा पिटेर योजना तुल्याएको आरोप समेत उहाँको छ। महिला मानवाधिकार रक्षकहरूको राष्ट्रिय सञ्जालले एकल महिलाको स्वतन्त्र पहिचान स्वीकार गर्न माग गर्दै सरकारको ध्यानाकर्षण गराएका छन्। एकल महिलालाई आफ्नो सन्तानको पहिचानबाट आफ्नो नाममा स्थापित गर्नका लागि वञ्चित गरिनु सबै नागरिक समान हुन् भन्ने लोकतन्त्रको मान्यता विपरीत रहेको सञ्जालले ठहर गरेको छ। नेपाल सरकार गृह मन्त्रालयद्वारा चैत 22 गते जारी गरिएको एकल महिलाबाट जन्मेको पितृत्वको ठेगाना नभएको बच्चाको जन्मदर्ता सम्बन्धी सूचनामा आमाको भन्दा बुबाको पहिचानलाई प्राथमिकता दिई महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा प्रस्तुत गरिएको सञ्जालको भनाइ छ। उक्त सूचनामा उल्लेख भएको पितृत्वको ठेगाना नभएका बच्चा भन्ने वाक्यांशको संशोधन मावलको थर भन्ने शब्दको सट्टामा आमाको थर भन्ने व्यवस्था गर्ने, बाबुको ठेगाना पत्ता लागे पश्चात अगाडि दर्ता भएको जन्म दर्ताको प्रमाणपत्र रद्द गरी बाबुको ठेगानाबाट जारी गरिदिने भन्ने व्यवस्थाको परिवर्तन गरी संविधानमा सुनिश्चित भएको अधिकारको प्रत्याभूतिका लागि सम्बन्धित निकायसँग माग गरेको छ। ललितपुर महानगरपालिका 1 बखुन्जोलमा जमिन भाँसिएको छ। एउटा घर पूर्ण रूपमा तथा अर्को निर्माणाधीन 5 तले घर भाँसिएका छन्। यी सहित वरिपरिका गरी 5वटा घर जोखिम अवस्थामा रहेका छन्। ललितपुरका प्रमुख जिल्लाधिकारी जय नारायण आचार्यका अनुसार प्रारम्भिक रूपमा देखिएका 5वटा घर जोखिममा छन्। घटनाको जानकारी पछि गैराती सुरक्षाकर्मीको टोली जोखिम क्षेत्रमा पुगेको थियो। स्थानीय बासिन्दालाई गैराती नै सुरक्षित ठाउँमा सारिएको छ। घटनाको जानकारी लिएर जमिन भाँसिनुको कारणबारे प्राविधिकले अध्ययन थालेका पनि प्रमुख जिल्लाधिकारी आचार्यले जानकारी दिनुभयो। सर्पले डसेर दाङको तुलसीपुरमा एकजना बालकको ज्यान गएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 ढकनाका 11 वर्षका छवि चौधरीको सर्पले डसेर ज्यान गएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घरको आँगनमा खेल्दै गरेका बलबारीमा पुगेपछि लिन जाँदा उनलाई औलामा डोमनी प्रजातिको सर्पले डसेको थियो। सर्पले डसेपछि गम्भीर बिरामी भएका उनको उपचारकै क्रममा राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ज्यान गएको प्रहरीले जनाएको छ। नाइजेरियाको उत्तरी मध्य भागमा रहेको एउटा गाउँमा बन्दुकधारी समूहको आक्रमणमा परी 46 जनाको ज्यान गएको छ। बेनुए राज्यको ओमोगिडी समुदायका नागरिकमाथि घुमन्ते गोठलाहरूले आक्रमण गरेको एएफपीले जनाएको छ। आक्रमणमा परी थुप्रै नागरिकहरू हराइरहेका र ज्यान गुमाउनेको संख्या बढ्न सक्ने बेनुए राज्यका प्रशासकका सुरक्षा सल्लाहकार पल हेम्बाले बताउनु भएको एएफपीमा उल्लेख गरिएको छ। उहाँले गुठलाहरूले झण्डै एक महिनाबाट स्थानीय समुदायसँग आक्रमण गरिरहेको पनि बताउनु भएको छ। आक्रमणको कारण भने खुलेको छैन। गोठालाहरूले गाईबस्तु चराएर आफ्नो खेतीयोग्य जमिन नष्ट गरेको आरोप किसानले लगाएका छन्। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।